कलाकार वर्ग सञ्जीवनी नाट्य संगीत दार्जीलिङको समूह दार्जीलिङको तर्फबाट हार्दिक अभिवादन जनाउन चाहन्छु। म सविता संकल्प यहाँहरू समक्षमा आजको यो कार्यक्रमलाई सञ्चालन गर्न लागिरहेकी छु र यहाँलाई एउटा कुरा प्रकाशमा पार्न चाहन्छु। सर्वप्रथम दार्जीलिङका जति पनि हाम्रा नाट्य अनि सङ्गीत क्षेत्रका कलाकार, वरिष्ठ कलाकारहरू हुनुहुन्छ, यहाँहरू सबैको एउटा सरसल्लाहमा एउटा उहाँले गृह सम्मान गर्ने एउटा परम्परा आरम्भ गर्नुभएको छ र यही परम्परालाई आज हामी गृह सम्मान हाम्रा दार्जीलिङका एक वरिष्ठ सङ्गीतकार गुरुवर दीप वाइबा सरलाई प्रदान गर्न हामी सबैजना भेला भएका छौँ। र आज यो जुन चाहिँ दार्जीलिङका जति पनि कलाकार वर्गहरू हुनुहुन्छ, कलाकार वर्ग सञ्जीवनी नाट्य सङ्गीत समूह दार्जीलिङको आयोजनामा यो गृह सम्मानको कार्यक्रममा सम्पूर्ण प्रतिनिधिहरूलाई म सविता संकल्पको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। यसरी नै आज हामीमाझ उपस्थित हुनुभएका दार्जीलिङका एक लब्ध प्रतिष्ठित सङ्गीतकार, शिक्षक, विभिन्न विधामा कार्य गरिरहनुहुने आदरणीय गुरुवर दीप वाइबा सर अनि गुरुमा सुषमा वाइबाज्यू पनि हामीसँग हुनुहुन्छ। अनि आज हामी यसै पनि गर्वबोध गरिरहेका छौँ आजको यस कार्यक्रममा उपस्थित हुनु पाएर। र यसै कार्यक्रममा उपस्थित हुनुहुन्छ आयोजकको तर्फबाट दार्जीलिङका एक वरिष्ठ नाट्यकर्मी, सिनेकर्मी, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो ख्याति कमाउँदै आउनुभएका आदरणीय दिदी, हजुरहरूले चिनिरहनुभएका मेनुका प्रधानज्यू हामीसँग हुनुहुन्छ। अनि यसरी नै हामीमा आज हुनुहुन्छ रङ्गकर्मी, विभिन्न नाट्य क्षेत्रमा आफ्नो अभिनय कलाले दर्शकहरूको मन जितिसक्नुभएका आदरणीय गुरुमा मरिमिया लेप्चाज्यू पनि हामीसँग हुनुहुन्छ। अनि यसरी नै हामीमा आज हुनुहुन्छ दार्जीलिङकै एक नाट्य क्षेत्र अनि नृत्य क्षेत्रमा आफ्नो ख्याति कमाइसक्नुभएका आदरणीय गुरुमा शान्ता गुरुङज्यू पनि हामीसँग हुनुहुन्छ। अनि यसरी नै हामीमा आज उपस्थित हुनुहुन्छ अहिले घडी कलम पनि चलाउँदै आइरहनुभएका अभिनय कलाकार, प्रतिष्ठित अभिनय कलाकार, विभिन्न नाट्य टेली चलचित्र लगायत अन्य नाटकहरूमा हामीले देख्दै आएका आदरणीय गुरुमा, अनि उहाँले गीत पनि सृजना गर्नुहुँदैछ। हामी बधाई पनि दिन्छौँ समस्त टोलीको तर्फबाट कमला लेप्चा गुरुमाज्यू, यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। अनि यसरी नै हामीमाझ उपस्थित हुनुहुन्छ, उहाँको नाम नै परिचय हो, दार्जीलिङका एक वरिष्ठ हाम्रा गायिका जसलाई तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरमा चिन्दै आउनुभएका आदरणीय दिदी डेजी बराइलीज्यू पनि हामी समक्ष हुनुहुन्छ। अनि यसरी नै हामी माझ अन्य हाम्रा प्रतिनिधिहरू पनि हुनुहुन्छ, तर उहाँहरू उपस्थित हुन सक्नु भएन आफ्नो व्यस्तताको कारण, र उहाँलाई पनि हामी सम्झना गर्दैछौँ। र हामी माझ उपस्थित हुनुहुन्छ दार्जीलिङकै एक वरिष्ठ वाद्यवादक, उहाँलाई तपाईँहरूले सप्तरङ्गीमा देखिरहनु भएको र धेरै अगाडि कार्निभलमा पनि उहाँले बजाउनु भएको वाद्यवादक आदरणीय निरकुमार बम्जनज्यू पनि हामीसँग हुनुहुन्छ। अनि यसरी नै हामी माझ अन्तर्राष्ट्रिय स्तरमा कार्निभलको नामलाई सुयस फैलाउँदै आउनुहुने आदरणीय सङ्गीतकार अनि उहाँले गीतहरू पनि रच्नु भएको छ र हाम्रा आदरणीय दादा चन्दन लम्जेलज्यू पनि हामीसँग हुनुहुन्छ र उहाँलाई पनि हामी समस्त टोलीको तर्फबाट हार्दिक स्वागत जनाउँदै आजको यो गृह सम्मानको कार्यक्रमलाई हामी अगाडि बढाउन लागिरहेका छौँ। र आयोजकको तर्फबाट विशेष भूमिका नै सधैँ नै हामी मेनुका दिदीको तर्फबाट गर्दै आएका छौँ र यो सञ्जीवनी परिवारको विषयमा अनि आजको यो कार्यक्रमबारे आदरणीय दिदी मेनुका प्रधानलाई केही शब्दहरू यहाँ राखिदिन हुन, साथै सबैलाई स्वागत जनाइदिन हुन हार्दिक निवेदन गर्दछु।
विशेष आज हामी आइपुगेका छौँ दार्जीलिङ भेगका नेपाली सङ्गीतका एक वरिष्ठ सङ्गीतकार भाइ, म त भाइ भन्छु उहाँलाई, दीप वाइबा भाइको घरमा। अनि उहाँलाई हामीले किन यहाँ आएको यस विषयमा पनि अलिकति भन्छु, अनि हामीले किन यो गठन गर्नु पर्यो भन्ने कुरालाई पनि अलिकति म स्पष्टीकरण दिन चाहन्छु। जति पनि हाम्रा कलाकारहरूले आफ्नो योगदान दिएर गए सङ्गीतको क्षेत्रमा, नाटकको क्षेत्रमा, नृत्यको क्षेत्रमा, तर उनीहरू कति कारणले गर्दा अघि आउन सकेन अनि उहाँहरूलाई बिर्सिँदै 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 गइसके। कति अशक्त भएर पनि हो, अनि कतिजना पछि पर्दै गएको पनि हो। अनि त्यस कारणले गर्दा उहाँहरूले गरेको जुन काम छ त्यसलाई चाहिँ हामीले कदर गर्नुपर्छ भन्ने मेरो भित्री मनबाट पनि थियो र हाम्रो साथीभाइहरू जति पनि यहाँ हुनुहुन्छ उहाँहरूले पनि सहमति दिनुभयो। मैले परिचय त दिनु परिरहँदैन होला, किनभने अहिले सविता बहिनीले सबैको परिचय दिइसक्नुभयो। अनि घरमा आएर गर्नुको मुख्य उद्देश्य चाहिँ उहाँ अहिले भाइ अशक्त हुनुहुन्छ, शारीरिक अवस्थामा उहाँ अशक्त हुनुहुन्छ, त उहाँलाई आएर हामीले यसरी सम्मान गर्दा हामीलाई पनि सन्तुष्टि प्राप्त हुन्छ अनि उहाँको योगदानको पनि अलिकति भए पनि हामीले कदर गर्न सक्यौँ अनि उहाँहरूलाई अलिकति भए पनि खुसी दिन सक्यौँ भने हामीलाई त्यस्तो लाग्छ। र सबैजनाले नै हामीले सल्लाह गऱ्यौँ र घरमा गएर यो गृह सम्मानको कार्यक्रम गर्ने प्रथा सुरु गरेको हौँ। सबभन्दा पहिले हामीले हाम्रो नाट्यकर्मी बिमला सुब्बाज्यूलाई गऱ्यौँ। उहाँ बितेर जानुभयो। उहाँ एकछिनको निम्ति भए पनि कति खुसी हुनुभयो, 1-2 घन्टाको लागि भए पनि। त्यसपछि हामीले पी अर्जुन दाजु, अर्जुन प्रसाद दाजुलाई गऱ्यौँ, मणिकमल दाजुलाई गऱ्यौँ, 3जनालाई हामीले गरिसक्यौँ। किनभने हामीले ठुलो कार्यक्रम गर्न सक्दैनौँ। हामी 9जना छौँ यहाँभित्र, हाम्रो सदस्यहरू 9जना छौँ अनि हाम्रो 9जनाकै भरमा चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ। अनि ठुलो कार्यक्रम गऱ्यो भने अडियन्स जम्मा गर्नु पर्यो, फेरि ठुलै अर्थ लाग्छ, पैसा लाग्छ, त्यो सबै गरिरहनु हामीलाई अलिक असुविधा हुन्छ भनेर नै हामीले घरमा आएर यसरी सानो रूपमा भए पनि सम्मान गरौँ है, उहाँहरूको योगदानलाई हामीले अलिकति भए पनि कदर गऱ्यौँ, मूल्याङ्कन गरौँ। गरिरहनु भएको छ अरूले, तर पनि हामीले चाहिँ सानो एउटा स्मृति चिन्ह, सानो एउटा फ्रेम जसमा चाहिँ हाम्रो सबैको माया छ त्यो भित्र हामीले राखेर अहिले हामी प्रदान गर्नेछौँ भाइलाई है। भाइले धेरै गर्नुभएको छ, उहाँको धेरै राम्रो राम्रो गीतहरू छन्, हामीले सुनिरहेका छौँ, सबैले गुनगुनाइरहेका छौँ, अझ पनि कतिले गाइरहन्छन् गायक गायिकाहरूले, तर त्यो कुरालाई चाहिँ हामीले बिर्सन नदिउँ, त्यसलाई नभुलौँ भन्ने कुरा हामीलाई लाग्छ। र भाइलाई आज हामीले यहाँ आएर अनि बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। बहिनीले भाइलाई कति स्याहारेर राख्नुभएको छ है, हाम्रो उहाँ निधि हुनुहुन्छ, एउटा अमूल्य रत्न हुनुहुन्छ है, तपाईँले त्यति गरेर राख्नुभएको छ। अनि तपाईँको पनि यो सङ्गीतको क्षेत्रमा तपाईँको फ्यामिली नै पुरै छ, तपाईँले सङ्गीत बुझ्नुहुन्छ, नाटक बुझ्नुहुन्छ, कला सबै बुझ्नुहुन्छ र तपाईँले यसरी प्रत्येक कुरामा हाम्रै नाटकहरू भए पनि, हाम्रै सिनेमा भए पनि, हाम्रै गीतहरू भए, सङ्गीत भए पनि तपाईँ जहिले पनि उपस्थित हुनुहुन्छ। तपाईँलाई पनि धन्यवाद है। अहिले हामी सबैको तर्फबाट नै अनि यहाँ हाम्रो मरियम साथी, शान्ता, कमला बहिनी, डेजी, चन्दन, निरकुमार भाइ, सविता, हामी सबै नै आज आएका छौँ। तपाईँलाई एकदमै हामी अभिनन्दन गर्छौँ है तपाईँलाई है। अन्तखेरि हामी सबैको तर्फबाट फेरि पनि तपाईँलाई शुभकामना, बधाई। ल।
आदरणीय दिदीलाई धेरै धेरै धन्यवाद, छोटोमा मिठो पनि भनिदिनु भयो यसको निम्ति। र भारतीय नेपाली सङ्गीत क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा आदरणीय गुरुवर दीप वाइबा सरले दिनुभएको अहम योगदानको हामीले औलामा गन्ती गर्न सक्दैनौँ, किनभने उहाँको जुन योगदान छ त्यो अवर्णनीय छ। अनि उहाँको यस अमूल्य योगदानको निम्ति हामीले कदर गर्दै आज हामी यो सम्मान, गृह सम्मानतर्फ लागिरहेका छौँ र यो मूल कार्यक्रम हामी अब गर्न लागिरहेका छौँ। सम्मान पत्र रहेको छ। यो सम्मान पत्र पठनको निम्ति आदरणीय दिदी कमला लेप्चाज्यूलाई म हार्दिक निवेदन गर्दछु।
नमस्कार। हजुरहरू सबैबाट म अनुमति लिँदै यो म सम्वर्धना पत्र पठन गर्न लागेकी छु। सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङ सम्मान पत्र। सेवामा श्रीमान दीप वाइबा, वरिष्ठ संगीतकार, दार्जीलिङ, दिनाङ्क 22 मई 2024। नेपाली सांगीतिक परिशिष्टमा सुनौलो अध्याय जोड्न सफल सांगीतिक हस्तीहरूमध्ये दार्जीलिङ पहाडी भेगमा जन्म हुर्की यहाँकै स्वच्छ वातावरणले परिपुष्ट प्रतिभावना एक परिष्कृत प्रतिभावान एक उच्च कोटिका संगीतकार हुन् श्री दीप वाइबा। स्कुले जीवनदेखि नै संगीतमा रुचि राख्ने दीप वाइबाले प्रथम वाद्ययन्त्र गिटारमा आफ्ना औँलाहरूद्वारा सांगीतिक यात्राको तरङ्ग आफूमा झन्कृत गराई अघि बढ्ने खुड्किलो तयार पारे। समयको बहाव सँगसँगै साथ सुरले साथ दिई संगीत सृजनामा रम्न थाले। फलस्वरूप 1977-78 सालदेखि सुप्रसिद्ध गीतकारहरूका शब्दहरूमा संगीत भर्ने कार्यको सुरुवात भयो अनि सृजना भयो प्रथम गीती एल्बम फिलिङ्गो। त्यसपछि फर्केर हेर्न परेन र लगातार लोकप्रिय गीती एल्बमहरू दर्पण, सुराञ्जली, भिडदेखि बाहिर, मिठास, दक्षिणा, तप्कना, कन्फेसन लगायतका 200 भन्दा बढी आध्यात्मिक, लोक, आधुनिक गीती एल्बमहरू साथै नाटकहरू मुनामदन, नाता रगतको, प्रतिज्ञा, जस्तोलाई त्यस्तै अनि टेली चलचित्रहरू सहारा, गङ्गा, तिम्रो हाम्रो जिन्दगानी आदिमा सङ्गीतले सजाउँदै प्रतिष्ठितदेखि नवोदित गायक गायिकाहरूलाई अवसर दिई उत्प्रेरणा दिने सुकार्य गर्नुभयो। यसबाहेक दार्जीलिङ आइडल, मङ्पु आइडलका टाइटल गीतमा पनि सङ्गीत भर्नुभयो। यो कोसेलीहरूको निम्ति आभार व्यक्त गर्दछौँ। नेपाली सङ्गीत कलाको क्षेत्रमा यहाँको अवदानले ठूलो टेवा पुगेको ठहर गर्दै हजुर जस्ता लब्ध प्रतिष्ठित सङ्गीतकारको मिठासपूर्ण सुरिलो सङ्गीत यात्राको निम्ति बधाई तथा शुभकामना टक्राउँदै यसरी सम्मान जनाउन पाउनु हाम्रो अहोभाग्य। हजुरको सुस्वास्थ्य तथा दीर्घायुको निम्ति ईश्वरसित प्रार्थना गर्दछौँ। कलाकार वर्ग, सञ्जीवनी नाट्य सङ्गीत समूह, दार्जीलिङ।
यो सम्मान पत्र प्रदान सरलाई प्रदान गरिदिन हुन आदरणीय दिदी मेनुका प्रधान अनि मरिमेत गुरुआमालाई म हार्दिक निवेदन गर्दछु।
जग्गा।
सर अनि गुरुआमालाई यो सम्मान पत्र प्रदान गरिसकेका छौँ र यसरी नै हामी टोकन अफ लभ उहाँलाई हामी सर अनि गुरुआमाको परिवारलाई नै हामी यो सुम्पिन लागिरहेका छौँ र सर्वप्रथम यो प्रदान गर्न अघि यो स्मृति चिन्हलाई पठन गरिदिन हुन आदरणीय दिदी मेनुका प्रधानज्यूलाई म हार्दिक निवेदन गर्दछु।
स्मृति चिन्ह यस प्रकार छ। सञ्जीवनी नाट्य संगीत समूह सेवामा श्रीमान दीप वाइबा, वरिष्ठ संगीतकार, दार्जीलिङ, दिनाङ्क 22 मई 2024। संगीत सार्वभौम भाषा हो। यसको कुनै भाषिक भौगोलिक परिधि हुँदैन। यसैलाई अङ्गीकार गर्दै संगीत रूपी सागरमा डुबुल्की लगाउँदै निकालिएका असंख्य अमूल्य साङ्गीतिक मोतीहरू विश्वभरिका नेपाली संगीत पारखी श्रोतावर्गलाई चढाउँदै गौरवान्वित तुल्याउने कार्य गर्नुभए बापत हामी सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङका कलाकारवर्ग हजुरलाई यस स्मृति चिन्हले सम्मान जनाउँदछौँ। हजुरको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना सहित कलाकारवर्ग, सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङ।
स्मृति चिन्ह प्रदान गरिदिन हुन हाम्रा आदरणीय चन्दन दादा अनि निरकुमार जोजोलाई म हार्दिक निवेदन गर्दछु। र अब हामी सम्मान तर्फ लागिरहेका छौँ। हामी जति पनि यहाँ कलाकार वर्ग उपस्थित छौँ र यो श्रद्धा अर्पण गर्न लागिरहेका छौँ सर अनि गुरुमालाई। हाम्रा आदरणीय गुरुमा मरियमित लेप्चाज्यूलाई श्रद्धा अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। आदरणीय दादा चन्दन लम्जेलज्यूलाई केही शब्दहरू राखिदिने म निवेदन गर्दछु।
आजको जुन संस्था हाम्रो नाट्य सङ्गीत सञ्जीवनी नाट्य सङ्गीत समूह सँगसँगै अघि जोडिएको एउटा शब्द आयो गृह सम्मान। र गृह सम्मान भन्दा मलाई मन पर्यो। बितेको दिनहरूमा यो गृह सम्मान भन्ने शब्द हामीले प्रयोग गरेको थिएनौँ जस्तो लाग्यो मलाई। र आज सविता सङ्कल्प प्रोडक्सन हेरिरहनुभएका जति दर्शक छ र सविता बहिनीले अघि गृह सम्मान भन्दा कस्तो मिठो आफूलाई गर्व महसुस भयो। र पनि सरको विषयमा बोल्नु भन्ने कुरो कतिवटा ठाउँमा घाममा टर्च लाइट बालेको जस्तो हुन सक्ला, र जस्तो भन्छ नि, दारी जति नै लामो भयो भने जुङ्गा माथिबाट हुन्छ भन्छ। त्यसले गर्दा सरको विषय बोल्नु भन्ने कुरा हो, सङ्गीतको विषय बोल्न, तर कहीँ कहीँ बिर्सेर गल्ती भयो भने अघिबाट माफी चाहन्छु। र जब जब म 76तिर सेन्ट्रल बोर्ड स्कुल छाडेपछि हामी 11 12 थिएन, 11 12 हामीलाई नर्थ पोइन्टमा जोइन गर्नु पर्यो। पछि त्यो पश्चात सरहरू, पेमा सरहरू भयो, दिपक सरहरू, वाइबा सरहरू भन्थ्यो हामीले, आउनुभएको रहेछ। अनि अघि जुन सन्दर्भ निस्क्यो 77 78को फिलुङ्गे क्यासेट चाहिँ, फिलिङ्गो जुन क्यासेट भयो, त्यो फिलुङ्गेमा चाहिँ सरको सङ्गीत, पेमा सरको सङ्गीत, उदयहरू सबै स्टुडेन्ट थियो, मित्र लामा सब सरको स्टुडेन्ट, उदय सोताङ सबै सरहरूको स्टुडेन्ट, अनि हाम्रो किरण मोक्तानहरू, हाम्रो भैलिनिस कार्निभल केटाहरू सबैजना भाइहरू, भैलिनिस बाद भन्ने बादो सबै सरको स्टुडेन्टहरू। खालि म मात्रै त्यति बेला स्टुडेन्ट पाइनँ, सिनियर भएकोले गर्दा। र त्यति बेला सङ्गीतको माहौल हामी पढ्दा भन्दा हामी समयमा चाहिँ सुभाष देवान सर हुनुहुन्थ्यो, तर पछि गएर हाम्रो दीप वाइबा सरहरू, दिपक सरहरू भयो, यता गोविन्द सरहरू भयो, गीत लेख्नुहुन्थ्यो, भावनाले लेख्नु भएको। अनि पेमा सर सबै आएपछि झन् त्यहाँ सङ्गीतको माहौल पुरा बढेर गएको रहेछ। त्यो समयमा नै फिलिङको क्यासेट रेकर्डिङ भयो, जसमा मलाई सम्झना आइरहेछ मेरो भाइ कुन्दन लम्जेल भैरन वादक हुनुहुन्थ्यो। त्यो गीतहरूको फिलिङको क्यासेटको अरेन्जमेन्ट कुन्दनले दिनभरि सेन्टर बोर्ड्समा सिके सरको रुममा बसेर, बेलुकी बसेर सेन्टर बोर्ड छेउमा सिके सरको एनसिसीको एउटा रुम थियो, त्यहाँनिर बसेर म्युजिक लेख्थ्यो। त्यहाँ बसेर दिन बित्दै बित्दै गयो। त्यति बेला त्यो रेकर्डिङमा धेरै राम्रो राम्रो गायक छ, जस्तो भावनाले पेमा सरले बनाउनु भएको छ, सरले बनाउनु भएको गीत गड्डी खान, हामी पाउन्ड रोड भन्छौँ, हाम्रो टार्जन लेप्चा भाइले तिमी भागे हिँडी यो गीत गाउनु भएको छ। एकदमै मिठो ट्युनिङ सरको नयाँ शैलीमा आयो पछि त्यो फिल्ममा त्यो गीतहरू नयाँ शैलीमा पस्यो। यता पेमा सरले उदयले गीत गाएको भावनाले भनेर, भावनाले भरिँदैन मेरो भन्ने एक पेज गरेको थियो। मैले त्यसमा गिटार पनि बजाएको थिएँ, अनि कुन्दनले यो बजाउनु। अनि त्यसमा त्यो समयको रेकर्डिङमा हाम्रो मित्र लामा जो अहिले राम्रो रेकर्डिस्ट हुनुहुन्छ सङ्गम स्टुडियोको, उहाँले फ्लुट बजाएको है, कन्सर्टतिर गयौँ त्यति बेला। अनि वाइबा सरको विशेष गरी बोल्नु पर्दाखेरि सङ्गीतमा मेलोडी, एकदम मेलोडी बेसी हुने। अनि त्यो पछि गएर 84तिर, 84 85तिर गएर भिडियो सहारा भन्ने फिल्म तयार भयो, भिडियो फिल्म। त्यसको अघि चाहिँ भिडियो फिल्म चरित्र भन्ने भएको थियो, केबी लामा सरले गर्नुभएको। त्यस पश्चात चाहिँ सहारा भिडियो फिल्म गर्नुभयो, सरकै भाइ हुनुहुन्छ हाम्रो प्रशान्त वाइबाले गर्नुभएको। त्यसमा कमल शर्मा दाजु जो इन्कम ट्याक्समा काम गर्नुहुन्थ्यो, जो चानबाली निवासी हुनुहुन्थ्यो, उहाँले एकदमै मिठो एक्टिङ गर्नुभएको थियो। त्यसमा दिव्यवाणीमा रेकर्डिङ भएको थियो। हाम्रो सरको सङ्गीतमा हाम्रो दलसिंह अग्याल सर लेख्नु भएको, डेजीले गीत गाएको थियो, निराश भएर हिँडे अन्त अन्त कसैले जान कहाँ मेरो अन्त निराश भएर। एकदमै मिठो, त्यही पनि ताल झप्तालमा थियो, एकदम मिठो। यसमा कुन्दनले मेन्डोलिन पिस राम्रो हालेको थियो, डेजीले मिठो गीत गाएको थियो। दलसिंह सर पनि एकदमै खुसी यो गीत भिडियो फिल्ममा, भिडियो फिल्मको यो जुन फिल्मलाई जुन सिन्क्रोनाइज गरेको थियो एकदम राम्रो थियो। त्यो पछि पछि गएर सारा पछि गएर सरले विभिन्न क्यासेट गर्नुभयो, जस्तो हाम्रो पुरन गिरीको शब्दमा मलाई त्यो ट्युनिङ मन परेको, आमाको ममता भरै गङ्गाको पानी भन्ने पुरन गिरीले एकदम मिठो लेख्नु भएको छ। अनि यसको सङ्गीत सर हुनुहुन्छ, गाउनु पेमा सरले गाउनुभएको अरेन्जमेन्ट पनि हाम्रो जीवन प्रकाश प्रधान भाइले मिठो गरेको छ, एकदम राम्रो गर्नुभएको छ। त्यो गीत पनि मिठो भएको छ। अनि पछि गएर हाम्रो नपिउनी भन्छन् पुराण लेखेको हाम्रो उदय सुपाङले गीत गाएको छन्। अनि त्यो पछि गएर हाम्रो कालिम्पोङको गायक हाम्रो भाइ थुप्देनले पनि गर्नुभएको छ। सरको सङ्गीतमा भन्नु हो भने गीत एक एउटा गीत भन्दा पनि एउटा आफ्नै एउटा भिन्दै आफ्नै शैली छ, मेलोडी शैली। जस्तो हामीले सङ्गीतकारहरूमा मेलोडिसमा हामीले कर्मेन्द्रलाई भेट्छौँ, मेलोडी कम्पोजर, सिम्पल एकदम मेलोडी। त्यस्तै सरको गीतहरूमा हामी त्यसरी हुन्थ्यो कि। अनि अब त्यो बाहेक सरको सङ्गीतको त भइगयो, मिठो बाहेक मिठो हुनुहुन्थ्यो। त्यो बाहेक कुरा चाहिँ सर हाम्रो वाइबा सरको सबभन्दा राम्रो कुरो चाहिँ प्रत्येक प्रोग्राममा जस्तो हामीले carnival old is gold गर्छौँ, मिसलाई लिएर सर आउनुहुन्छ। सप्तरङ्गीको कार्यक्रम देख्थ्यौँ, सकेर सरलाई भेट्यौँ हामीले। जहिले त्यो कुनै काममा गोपालजीको कार्यक्रम गऱ्यौँ, त्यसमा पनि सर उपस्थित। बिमारी अवस्थामा पनि सर आउनु, तर बिमारी अवस्थामा बिमारी छोड्नु सकेको छैन र पनि सङ्गीत पनि सरले छोड्नु सक्नु भएन, सुन्नु धरी त्यहाँनिर आउनु एकदमै मिठो। सङ्गीतै छोड्नु सक्नु भएको छैन अझै पनि हगि, एकदम मिठो। अनि पछि पछि सुने मैले हाम्रो कालिम्पोङको राम्रो सङ्गीतकार ब्रायन मोक्तान सरको पनि सर आफन्त रहेछन् हगि, कति राम्रो छ त्यो पनि, त्यसको पनि एउटा उस रहेछ त्यो बिन सरको पनि परिवारमै ठुलो सङ्गीत।
उहाँले सिकाउनु भएको फर्स्ट चाहिँ।
त्यसमाथि फेरि त्यही माथि फेरि जो हाम्रो भाउजू हुनुहुन्छ हाम्रो मिस, उहाँको त अब गोपाल योन्जन कर्मेन्जनहरूको सन्तान हुनुहुन्छ र दुईजनाकै यो जोडी यति मिठो, सायदै मिठो भएर होला। कलियुगमा हेर्नु नि सीता जस्तै कति राम्रो राम्रो स्याहारिरहेको। राम त वनवासमा सकेर एक्लै घर गए नि हुन्थ्यो, जङ्गल पसे नि हुन्थ्यो। सीतालाई जानु भनेको थिएन दशरथले, तर सीता त्यहाँनिर घुम्नु गएको होइन राम, त्यहाँनिर म सुई पुरा स्याहार्नु गएको हो नि त, ताकि काँडाले पनि नघोचोस् रामको खुट्टामा। अनि त्यसले गर्दाखेरि त्यति मिठो एउटा कलियुगमा पनि ब्राह्मण स्याहार्न सर्नु दिएको भए हाम्रो सबै यहाँ दिदीबहिनीहरू सबैजना छक्क पर्नुभयो मिसले समातेर लगेको अघि, खुसी लाग्यो, गर्व लाग्यो, कति राम्रो। साङ्गीतिक माहौल त छँदैछन् दुवै परिवारबाट, ब्रान्ड मोक्तानको मलाई चाल पाएँ मैले पछि हगि। र अनि अर्को कुरो सरले सबैलाई नै स्कुलमा पनि नानीहरूलाई समान दृष्टि समान भाव बिस्तारो पढाउनुहुन्थ्यो। मित्रले भन्थ्यो हाम्रो कृष्ण रसाली भन्नुहुँदैन थियो, भैरनिसले सरले यसरी हिसाब पढाउनुहुन्थ्यो, म्याथ्स पढाउनु हुँदो रहेछ, म्याथ्स पढाउनु पिङ्कुहरूले प्रकाशहरूले सरले पढाउनु।
के बिहा नभइकन चौरस्ताको त्यहाँनिर जाँदै गरेको भने हामीले हेर्थ्यौँ यस्तो यस्तो अरे है भनेर, त्यो पनि याद आयो।
साङ्गीतिक क्षेत्रैबाट हाम्रा आदरणीय वाद्यवादक हाम्रा अग्रज सदस्य निरकुमार जोजोलाई केही शब्दहरू राखिदिनु हुन म हार्दिक निवेदन गर्दछु।
हुन्छ, म बसेर
बस ती बस न, बसेर भन्नु।
ल, सबैलाई नमस्कार। हाम्रो यो जुन परिवार जुन अघि दिदीहरूले भनिहाल्नुभयो, मैले भनेर भनिरहने केही उयो छैन। अनि सरको विषय लिएर मलाई पनि दुई शब्द भन्नु मेरो परिवारले मलाई आज्ञा दिएपछि म त्यसलाई सहृदय स्वीकार्छु। र सरको विषयमा भन्नु, हामी त बाध्यबाधक हौँ। सङ्गीतको क्षेत्र विषय लिएर मेरो साथी चन्दनले प्रायः सबै भनिहाल्यो, उहाँको हिस्ट्री नै प्रायः जस्तो थाहा रहेछ। खुसी लाग्यो, कतिवटा कुरो मैले बुझेको सुनेको पनि थिइनँ। तर अब हामी त सरलाई यति साह्रो माने सम्मान गर्छौँ, यति साह्रो इज्जत गर्छौँ, भित्रबाट वाइबा सर, दीप वाइबा सर भनेपछि कसैले कसैले त्यो शब्द लाउँदैछ भने हामीलाई एकदम जिरिङ्ग भएर आउँछ, वाइबा सर। तर आज उहाँको घरमा उहाँको हामी कहिले कहिले आइरहन्छौँ, कुनै एउटा कार्ड लिएर आउँछौँ, कुनै प्रोग्राम विषय लिएर, वाइबा सरहरूलाई कहिले पनि बिर्सिँदैनौँ। उहाँले अस्वस्थ भएर पनि उहाँले उहाँको श्रीमती के अरे मिस, उहाँले यति साह्रो अब स्याहार्नुहुन्छ। त्यो स्याहार हामीले प्रत्येक हामीले के भन्छ सप्तरङ्गी प्रोग्रामको इयर बाई इयर गर्दा पनि एक साल हामीले आएन भने पनि उहाँहरूले क्वेसन गर्नुहुन्छ, यसपालि तपाईँहरूले गर्नु भएन, यस्तो किसिमको यति हामीलाई एकदमै के अरे सुझावहरू दिनुहुन्थ्यो सरले। अनि अर्को कुरो चाहिँ मलाई के भन्नु इच्छा के अरे मलाई उयो लागिरहेको छ भने आजको दिनमा यो यस्तो किसिमको सर विषय लिएर सधैँ त आएर चिया चिया खाएर जस्ट एउटा कार्ड दिएर यस्तो किसिमको डोनेसनहरू हामीले लिएर जान्थ्यौँ।
तर आज उहाँलाई नै उहाँको घरमा आएर यसरी हामीले बोल्नु पाउँदा अनि हामीले सम्मान गर्नु पाउँदा हाम्रो यो परिवारलाई अझै बृहत के अरे एनर्जी अझै पनि आयो। किनभने सरहरू जस्तोलाई अझै हामी धेरै धेरैलाई हामीले गर्नु पाऊँ भन्ने मेरो एउटा के अरे इच्छा। अनि हामी जस्तो, म जस्तो सानो एउटा तुच्छ भएर सानो एउटा कुरा मैले आज उहाँको सामने मैले यो कुरा राख्दैछु। अनि उहाँ अरूभन्दा पनि मेरो यो जुन के अरे यो परिवारमा सबभन्दा ठुलो एरेन्जमेन्ट गर्ने, के गर्नु कसो गर्ने हाम्रो आमा समानको दिदीहरू हुनुहुन्छ, मेनुका दिदी, मरियम दिदी, उहाँहरू सबै मिलेर कहिले कहाँ एरेन्जमेन्ट कहिले यस्तो किसिमको गरेर हामीलाई फल्नाकोमा अब यो एउटा रुटिन बाई रुटिन गर्दाखेरि चाहिँ हामीलाई एकदम मलाई एकदमै खुसी लागेर कहिले कहाँ म एकदम कहिले पनि म एकदम उत्सुक टाढोमा छु भने पनि यो डेटमा राख्नुहोस् है, म त बाहिर जाँदैछु त भनेर भन्दा पनि उहाँहरूले मिलाएर राख्नुहुन्छ। र सरको विषयमा आज मैले जति भन्नुभन्दा पनि बेसी साथीले भन्यो र अनि त्यसमा म एकदम गर्वित छु। र सरको विषयमा दुई शब्द भन्नु पाउँदा म पनि आज उहाँलाई एकदम म भाविक पनि भइसकेँ। र अझै उहाँको स्वास्थ्यको कामना गर्दै अझै हाम्रो जो कतिवटा प्रोग्रामहरूमा उहाँले ल्याएर आइदिनुहोस्, प्रेजेन्ट गरिदिनुहोस् भन्दै मेरो सानो भनाइ यहाँ शेष गर्छु।
अब कार्यक्रमको अर्को चरणमा हाम्रा आदरणीय मरिमियत गुरुआमालाई केही शब्दहरू राखिदिन हुन हार्दिक निवेदन गर्दछु।
आज हामी सञ्जीवनी नाट्य सङ्गीत समूहका परिवारहरू तपाईँहरूलाई भेट्न आयौँ। खुसी लागेको छ। हिजो जस्तो लाग्छ हामी कागझोडा बस्दाखेरि अफिसमा कुद्दै यो बाटो गइरहेको, माथिल्लो बाटो, अनि भाइ पनि स्कुलतिर गइरहेको, प्रायः हाम्रो यहाँ भेट भइरहन्थ्यो यहाँ स्टेसनमा। र यसरी हिँड्दा हिँड्दै समय पनि कति छिटो बित्दो रहेछ। आज अवकाश भएको पनि धेरै वर्ष बितिसक्यो र यो अवकाश भएपछि सबैजना नै कोही बेला सन्चो कोही बेला बिसन्चो त्यस्तो भइरहेछ, चलिरहेछ। र आज घरमा दाजुले कहाँ जाने भनेर सोध्नुभयो। अनि मैले आज हामी भाइ दीप भाइको घरमा बहिनीहरूलाई भेट्नु जाँदैछौँ भन्दा दाजुले ठिकै छ, मेरो पनि सम्झना सुनाइदिनु, नमस्कार भनेको छ है भाइ दाजुले। अनि अब पहिलाको कुरा अलिकति गर्छु ल, दाजुको तर्फबाट मलाई भनेको थियो कि, अनि भाइलाई पनि याद भएको कुरो हो। 86को आन्दोलनमा अरे त्यति बेला अब कस्तो डरलाग्दो एउटा माहौल थियो होइन। अन्त गोर्खाल्यान्ड भन्नु बित्तिकै पक्रेर लाने है, त्यस्तो सबै लुकेर बस्ने त्यस्तो अवस्था थियो। अनि हान्डा सिआरपी भनेपछि सबैजना थुरथुर। अनि त्यस्तो टाइममा त्यो सिचुएसनमा पनि भाइको निर्देशनमा भाइले कम्पोज गर्नु भएको थियो अरे। अनि दाजुले भन्नुहुँदै थियो भाइको यहाँ घरको तल्लो तलामा एउटा रुममा यिनै म्युजिकहरू गर्दै यिनै रेकर्डिङहरू गरेको। अनि उसको शब्द चाहिँ सर बिबी गुरुङ अनि बिबी गुरुङ अनि सिके सर पनि, अनि अर्को को हो बिर्सेँ मैले,
जगत छेत्री।
जगत सर पनि हुनुहुन्थ्यो अरे।
धेरै धेरै धन्यवाद अनि आभार। खासमा दिदीले, मेनका दिदीले भन्नुभएको थियो हामी आउँदैछौँ है बहिनी भेट्नु भनेर। मैले चाहिँ अब अरू बेलै जस्तो क्याजुअल लिएरै बसेको थियौँ हामी है। यो सब यस्तो ठुलो कार्यक्रम थियो भनेर त याद भएन है। अनि हामी क्याजुअली बसिरहेको थियौँ। तर अब दिदीलाई अथवा अनि सम्पूर्ण सञ्जीवनी परिवारलाई हामी वाइबा परिवारबाट हार्दिक हार्दिक धन्यवाद अनि आभार प्रकट गर्दछौँ। यो शब्द तपाईँले भन्नुभयो गृह सम्मान, कति मिठो, कति मिठो, यति त्यसमा वार्मथ छ।
सम्मान।
त्यो गृह सम्मान भन्ने बित्तिकै त्यसमा कति वार्मथ छ क्या। त्यो भन्ने बित्तिकै मलाई एकदमै एकदमै मिठो लाग्यो, एकदमै राम्रो लाग्यो। किनभने मान्छेले सम्मान त जहाँसुकै दिन्छ होइन, बाहिर जान्छ, स्टेजमा जान्छ, कता कता हुन्छ, तर गृह सम्मान भन्ने कुरा चाहिँ एउटा नयाँ सृजना भयो, जसमा चाहिँ जुन कलाकारहरू अशक्त छन् होइन, जो चाहिँ बाहिर निस्किनु सक्दैन, उनीहरूलाई तपाईँहरूले सम्मान गर्नुभयो, त्यो चाहिँ योभन्दा ठुलो चाहिँ अरू केही हुन सक्दैन। बाहिर स्टेजमा बाहिर सबैजनाले गर्नु सक्छ, तर घरमा आएर यसरी होइन, जो अशक्त छ, बिमारी छ, उनीहरूलाई यसरी सम्मान गर्नु चाहिँ योभन्दा ठुलो चाहिँ अब कुनै कुरो नै हुँदैन, कुनै कार्य नै हुँदैन। र सञ्जीवनी परिवारलाई चाहिँ म एकदमै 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 धन्यवाद दिन्छु, आभार प्रकट गर्दछु। अब तपाईँहरू एकदमै राम्रो भएर जानुहोस्, तपाईँहरूलाई के सहायता चाहिन्छ म पनि छु तपाईँहरूसँग ल। अनि त्यही हो भन्न चाहन्छु। सरको चाहिँ अब सङ्गीतमा चाहिँ अब सङ्गीत चाहिँ उसको नसामै थियो, तर बिमारीले गर्दाखेरि चाहिँ अब अशक्त हुनुहुन्छ हिजो आज होइन। र पनि अब बिचरा अब कोअर्डिनेसन छैन हातमा, गिटार बजाउन सक्नुहुँदैन, बाजा बजाउन सक्नुहुँदैन, तर पनि सुन्नुहुन्छ। तर हाम्रो पालाको गीतहरू सबै सुन्नुहुन्छ, 60s 70s 80s को यति मन पराउनुहुन्छ, सकि नसकी गुनगुनाउनुहुन्छ हो। अन्त अब अशक्त भएको भए त कति नै कति धेरै सृजना गर्नु सक्नुहुन्थ्यो होइन, त्यति नै हो। तर पनि म भगवान्लाई चाहिँ के भन्छु भने अब जे जे लेखेर आएको हुन्छ आफ्नो होइन भाग्यमा, त्यो त हुने नै हो। त्यसले गर्दा यो अब स्वीकार गर्नै पर्छ हामीले सबैजनाले होइन, कोही न कसैलाई केही न केही हुने नै हो। त्यसले गर्दाखेरि अब भगवान्ले चाहिँ मलाई चाहिँ तपाईँहरूले अब स्याहारेको स्याहारेको भन्नुहुन्छ, तर अब भगवान्ले चाहिँ मलाई एउटा स्याहार गर्नु भनेर पठाउनु भएको रहेछ होइन, लेखेकै छ उहाँलाई स्याहार गर्नु भनेरै पठाएको छ। मलाई केही छैन, म एकदम खुसी साथ उहाँको अन्तिम अन्तिम घडीसम्म पनि स्याहार सुसार गर्छु। तर यति हो, मलाई चाहिँ भगवान्ले अगाडि नै लगिदियो भने चाहिँ अलिकति मलाई सुर्ता लाग्छ होइन, त्यो चाहिँ अब के होला भन्ने मात्रै सुर्ता लाग्छ। र सञ्जीवनी परिवारलाई एकदम हार्दिक हार्दिक धन्यवाद छ। विशेष मेनका दिदी, भाइ कुमार भाइ, डिजी भाइ, बहिनी चन्दन भाइ है, हाम्रो मनिम दिदी, शान्त बहिनी, यहाँ अर्को बहिनी के कमला बहिनी है, सबैजनालाई मेरो एकदमै हार्दिक मनबाटै धन्यवाद छ। एकदमै एकदमै हाम्रो चन्दन दाजु है, एकदमै चन्दन भाइलाई एकदमै अब यति मिठो भनिदिनु भयो अघिको उहिले उहिले सविता बहिनीसँग त मेरो धेरै अब एउटा एक दुईवटा कतिवटा काम पनि थियो होइन, तर विश्वास भएको छ एउटा कुरा थियो होइन, त्यो एनिवे। तर अब तपाईँले अझै यस्तो गर्नुहुँदैछ, अझै त्यसो अरू अरूलाई पनि सम्झिदिनुहोस्, जो चाहिँ घरमा बसिरहनु भएको छ होइन, जस कुनै समयमा उहाँहरू नि चम्किलै ताराहरू थिए होइन, तर हिजो आज चाहिँ अब बिचरा अब बिमारीले गर्दा अब ओझल हुँदै गयो होइन। तपाईँहरूलाई एकदमै धन्यवाद छ यसको लागि चाहिँ। तपाईँहरूको त्यो साह्रै मिठो लाग्यो त्यो गृह सम्मान, त्यसलाई चाहिँ फेरि एकदमै हार्दिक धन्यवाद। तर कसले सोध्छ हिजो आजको समयमा है, यति
हजुर, हो नि, यो हामीले सम्मान घरमा गएर गर्थ्यौँ, तर सविता बहिनीले गृह सम्मान राख्नु है भनेर जुन कुरा भन्नुभयो एकदमै खुसी लाग्यो।
साह्रै मिठो,
अब सम्मान त गरिरहेको छ नि, ठुल्ठुलो प्रोग्राममा सानसानोमा पनि गरिरहेको छ, तर यो गृह सम्मान घरमा आएर गर्नु चाहिँ एकदमै तपाईँहरूले मन।
साह्रै सुन्दर, साह्रै सुन्दर लाग्यो त्यो चाहिँ।
अहिले भर्खरै हामीले दार्जीलिङ अथवा नेपाली साङ्गीतिक जगत एक वरिष्ठ सङ्गीतकार भाइ दीप वाइबा अनि उहाँकी श्रीमती बहिनी सुषमालाई हामीले सम्मान जनायौँ घरमा आएर नै। अनि उहाँहरूलाई सम्मान जनाएपछि दीप वाइबा जस्तो एक वरिष्ठ सङ्गीतकारलाई जन्म दिने आमा पनि सँगै हुनुहुन्छ। कति भाग्यशाली उहाँहरू, आफ्नो आमा सँगै रहेर उहाँको आशीर्वाद सधैँ राखेर उहाँको जुन मार्गदर्शनमा अहिले हिँडिरहनु भएको छ र उहाँलाई पनि हामीले प्रणाम गर्नु त हाम्रो कर्तव्य हो। उहाँलाई पनि धन्यवाद दिनु र हामी प्रणाम गर्दछौँ र सबैले खदा लगाएर उहाँलाई धन्यवाद टक्राउँदछौँ। आमालाई एकदम आशीर्वाद दिनुहोस् हामी सबैलाई है।
आशीर्वाद आशीर्वाद छ,
हामी सधैँ यस्ता कामहरू गरिरहनु पाऊँ आमा है। सबैजनाले नै सुस्वास्थ्य राखियोस् हामीलाई पनि भगवान्ले, त्यही नै तपाईँले आशीर्वाद दिनुहोस् हामीलाई।
एकदम राम्रो नि। तिमीहरूको यस्तो मेलमिलाप देख्दा कति खुसी लाग्छ। भगवान्ले राखेको छ उसलाई होइन, तिमीहरूलाई नै जोड्नुको लागि।
ज्यू।
हजुर
साह्रै बोल्दैन तर सबै बुझ्छ, सबै बुझ्छ त्यो कुराहरू।
हजुर हजुर।
जानु जानु निस्किनुहोस् न।
बहिनी कमला लेप्चा उहाँले पनि आमालाई
लगाइदिनु।
हुन्छ नानी, ल धेरै धेरै आशीर्वाद, ल धेरै धेरै आशीर्वाद छ।
खदा लाएर आशीर्वाद दिनुहुँदैछ। त्यसपछि
तिमीहरूको यो कलाहरू चाहिँ एकदम बढेर जाओस्।
शान्ता गुरुङ
ल एकदम धन्यवाद छ, आशीर्वाद छ।
त्यस्तै गरेर साथी मरियमित लेप्चा,
आशीर्वाद एकदम आशीर्वाद छ ल।
भाइ निरकुमार बम्जन,
आशीर्वाद छ।
आइरहनुहुन्छ नि उहाँ त।
बहिनी डेजी बराइली, अनि हाम्रो एकदमै सङ्गीतकार सँगसँगै मेमोरी पावर पुरा भएको एकजना व्यक्ति चन्दन भाइ, उहाँलाई पनि।
एकदम आशीर्वाद छ। हो नि, हो नि।
अनि हाम्रो
अनि साथसाथै हामीलाई पर्दामा ल्याउने सबै कुरालाई जोगाडेर राखिदिने बहिनी सविता सङ्कल्प,
सविता।
ए हो,
ल ल।
सविता सङ्कल्प।
ल आशीर्वाद
सरको इन्टरभ्यू छापेको छ सुनचरीमा, मैले गरेको, पहिला गरेको।
हो,
हजुर सर।
भयो है।
हामी सबैले आशीर्वाद पायौँ। आमा धन्यवाद, अझै आशीर्वाद दिनुहोस्, राम्रो कामहरू गर्दै जानु पाऊँ
एकदम आशीर्वाद अझै बढ्दै जाऊ, एकदम बढ्दै जाओस्, एकदम।
आफ्नो आफ्नो क्षेत्रमा।
जानुहोस्।